कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आफ्नो प्रदेशमा तत्काल 500 कर्मचारीको व्यवस्था गर्न संघीय सरकारसँग माग गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा मुख्यमन्त्री शाहीले संघीय सरकारले तत्काल 500 कर्मचारीको व्यवस्था नगरे प्रदेश सरकारले कामै गर्न नसक्ने पनि स्पष्ट पार्नुभयो। विकास निर्माणका कामलाई अघि बढाउन 500 कर्मचारीको तत्काल आवश्यकता रहेको मुख्यमन्त्री शाहीको भनाइ थियो।
हामीले खोल्नका लागि पनि त्यति कर्मचारीको आवश्यकता पर्छ भनेर हामी 500 कर्मचारीहरू तत्काल खोल्नका लागि भनेर हामीले सङ्घीय लोकसेवालाई अनुरोध गरेका चाहिँ छौँ। र अहिले स्थानीय तहका कर्मचारीहरूको विज्ञापन निकाल्दा केही चाहिँ अलिकति विवादहरू चाहिँ आए र यसले गर्दाखेरिमा रोकिएका चाहिँ छन्। र अहिले हामीले कुराकानी गर्दा 60वटा प्रदेशको एकैपटक निकाल्ने भन्ने टाइपको कुरा नौपचारिकमा सुन्न पाइएको छ। र त्यसो गर्दा अरू प्रदेशमा कर्मचारी छन्, अहिले पनि तुरुन्तै भर्ना नगर्दा पनि काम रोकिँदैन, तर कर्णाली प्रदेशमा तुरुन्तै कर्मचारी भर्ना नगर्ने हो भने काम रोकिँदैन।
मुख्यमन्त्री शाहीले कर्णालीको विकासका लागि बजेटको पनि अभाव भएको स्पष्ट पार्नुभयो।